छु। मेरो जीव सिर्फ जोस र जागर देशको निम्ति साँचेको छु। आज पृथ्वीनारायण शाहले एकीकरण नभएको भने हामी नेपाली भन्न पाइन्थ्यो त? त्यसैले नेपाली भनेर गौरवमय अवस्थामा चिनाइदिनु भइसक्नु भएको छ पृथ्वीनारायण शाहले। त्यसैले न्याय मर्न नदिऊ। नमस्ते, म लक्ष्मी सिग्देल, चितवनकी चर्चित अभियन्ता भनेर चिनिन्छ सामाजिक सञ्जालमा चाहिँ। यहाँ मैले 62 63को जनआन्दोलनको जस्तो मास देखिरहेको छु। हिजो अस्ति त के नै थियो र त, आज त यति धेरै जनमास उर्लेको छ। त्यो के को लागि उर्लिएको छ भने न्याय र सत्यको लागि बोल्नुपर्छ, न्यायलाई मार्नु हुँदैन, सत्यलाई मार्नु हुँदैन भनेर यो जनमास उर्लिएको छ। जुन षड्यन्त्रले रविजीलाई फसाइँदैछ, जुन षड्यन्त्रले युवराज अस्मिता कार्कीलाई फसाइँदैछ, त्यो फसाउने षड्यन्त्र नराज सरकार नराज। यो जनमास उर्लिसकेको छ। एकजनालाई त तैँले खबरदार गर्न सक्लास्, दुईजनालाई त तैँले खबरदार गर्न सक्छस्, यो जनमासलाई खबरदार गर्न सक्ला त? चितवनमा उठेको आवाजलाई दबाउन खोज्दैछ सरकार। 22 जनालाई त नियन्त्रण गरेर 4 दिन 4 जनालाई हिरासतबाट निकालिसकेको छ भने अरू बाँकीलाई अरूलाई चाहिँ यो फसाउन खोजेको छ, उनीहरूको आवाजलाई दबाउन खोजेको छ। आइज न सरकार आइज, म त यहीँ बोलिरहेको छु त, किन समात्न सक्दैनस् मलाई? आइज आइज समात्यो भनेर म पनि त्यो आवाजको एउटा आवाज हो, एउटा बुलन्द आवाज हो। यो आवाजलाई पनि रोकेर देखा। यो रोकेको आवाजलाई भोलि रोकियो भने 62 63को जनआन्दोलन जसरी, तर ढुङ्गा मुढा हात हतियार नभइकन शान्तिपूर्वक आन्दोलन हुनेछ। भोलि पर्सिबाटै घोषणा गर्नेछौँ। भोलिको 24 घन्टाको टाइम दिएका छौँ। सरकारले न्यायको पक्ष बोल्नेछ, सत्यको लागि बोल्नेछ भनेर त्यति त्यो 24 घन्टाको उसलाई तोड्यो भने हामी शान्तिपूर्वक न्याय र आन्दोलनमा उत्रिन बाध्य हुनेछौँ भन्दै आजको मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद सामाजिक अभियन्ता लक्ष्मी सिग्देल।